साथीकोमा पढ्न जान लागेको, आइहाल्छु है मम्मी भनेर मम्मीलाई ढाँटेर आज जिन्दगीमा पहिलोचोटि बोयफ्रेन्डसँग डेटिङ जान आँटेको क्या म। फेरि मेरो राजा चाहिँ अघि आएर मलाई कुरेर बसिरहेको रहेछ। म आउने बित्तिकै मस्किँदै मस्किँदै ठाउँ छोडिदियो अनि म त छेउमा गएर बसेँ। करिब करिब 1 मिनटको लगातार मस्काइपछि उसले आफ्नो हात बिस्तारै मेरो गालामा लग्यो अनि होइन के साह्रो फुस्रो अनुहार हौ, फिल्टर लगाएर फोटो पठाएर मलाई फसाउन खोजे कि यो केटी त मुख पनि कहिले धुँदिन होला, छ्या वा वा बेकारमा भेट्न आएछु भन्दै उठेर गयो हौ। कति नउची राम्रो भयो जस्तो काहीँ नभएको उटिट्याउँ। कसैले सोधे पनि मेरो मनको व्यथा पोख्ता हुन्थ्यो भनेर सोचिरहेको थिएँ, बिनेले ठ्याक्कै सोधिहाले। दुई तीन चोटि सोधिसकेपछि म अबला नारीमाथि घटेको त्यो अकल्पनीय घटना सबै बेली विस्तार लगाएर बिनेलाई सुनाएँ। अरूले नबुझे पनि मेरी दिदीले त मलाई बुझ्ली नि भनेर सबै कुरा सुनाएको त उसले पनि उल्टै मलाई नै अप्काउन थाले। डेटिङ जाँदा यस्तो धुस्रो अनुहार बोकेर गएपछि केटो नभागे तँलाई भगाउँछ त? काठमाडौँको धुलो जति सबै अनुहारमा बोकेर हिँडेकी छे। ला यो पोन्ड्सको फेसवासले बिहान बेलुकै मुख धुने गर अनि पो अनुहारमा पनि ग्लो आउँछ त भनी। त्यसपछि टक्कसँगले पोन्ड्सले मुख धोएर बाहिर निस्केको त बोयफ्रेन्ड दाजु त बेबी बेबी भन्दै पो पछि पछि आउँदा रहेछन्। Excuse me brother, your baby has already made another baby, okay now stop following me. मलाई कसैले फलो गरेको मन पर्दैन भनेर।